अब बिस्तारै अब हामी सजिलो गरेर बस्नेछौँ र अब हामी चरणबद्ध ऊर्जा जागरण प्राणायाम गर्ने छौँ। र त्यो सँगसँगै म भन्नेछु, सङ्गीत बज्छ है, सङ्गीत बज्दाखेरि बिचमा सङ्गीत रोकिन्छ नि, हो त्यो सङ्गीत रोकिएको बेलामा आफ्नो श्वास पनि रोक्ने सकिन्छ भने है, त्यो अभ्यास गर्ने। त्यो जतिखेर सङ्गीत रोकिन्छ त्यतिखेर श्वासलाई रोक्ने, त्यसलाई होल्ड गर्ने अथवा पज के भन्छ त्यसलाई, कुम्भक। अनि फेरि चाहिँ बाजा बजेपछि अनि फेरि पनि अनि त्यसपछि श्वास लिएर फेरि छोड्ने। यसमा सबै हामी चाहिँ श्वास छोड्ने नै अभ्यास गर्छौँ। अझै त्यसमाथि पनि त्यो बाजा बजेको बेला चाहिँ मजाले अझ रोकेर हामी के भयो त हाम्रो यो चरण गर्दाखेरि, यो विधि गर्दा के भयो त भन्ने त्यो आफ्नो मनमा अलिकति त्यो भाव पनि हामी सहित गर्नेछौँ है त। अब त्यसको निम्ति म सबभन्दा पहिला हजुरहरूलाई एउटा चाहिँ सङ्गीत लगाउँछु ल। यसको पहिला सजिलो गरेर बस्ने, यसरी बस्ने है, यसरी मजाले सजिलो गरेर बस्ने हल्कासँग है। अब मैले सङ्गीत लगाउँछु र त्यो सङ्गीत सँगसँगै अब हामी हाम्रो चाहिँ त्यो क्रिया गर्ने चाहिँ छौँ। म अनि त्यसपछि सँगसँगै म भन्ने छु। ल अब माथिबाट हात ताने श्वास छोड्ने यसरी गरौँ गरौँ, पुरा श्वास छोड्ने है। ल एकछिन रोकिने, कुम्भक है, श्वास एकदम रोक्ने ल, एकछिन याद गर्ने। अब हात अगाडिबाट यसरी पछाडि तान्ने हातले, पुरा श्वास बल गरेर छोड्ने, पुराका पुरा जाओस्। एकछिन श्वास रोक्ने कुम्भक, अनि बिस्तारै श्वास लिने। अब हामी तिग्रा ठटाउने, ताली पड्काउने, श्वास छोड्दै श्वास छोड्दै माथि ताली, हात पुरै माथि उठोस् है, मजाले ताली मजाले पड्काउने, माथि तल पनि। एकछिन श्वास रोक्ने अनि लिने। अब मै पार्ने, पालै पाला जोड जोडले, श्वास रोक्ने एकछिन। अब पालै पालो एउटा हात अगाडि नै हुन्छ, अर्को हात चाहिँ यता पछाडि जाने। पालै पालो एउटा हात अगाडि अर्को हात पछाडि। बिस्तारै एकछिन अडिने, फेरि श्वास लिने। अब एउटा हात एकपल्ट माथि अर्को चाहिँ मुनि, पुरा श्वास छोड्ने, हात अगाडि क्रस गर्दा श्वास छोड्ने। एकछिन श्वास रोक्ने एकछिन, अब श्वास लिने। अब यो नाडीलाई यसरी समाउने है, यसरी नाडीमा यसरी समाउने, अनि एकपल्ट दायाँ एकपल्ट देब्रे, श्वास छोड्ने। एकछिन श्वास रोक्ने, अब श्वास लिने। अब यसरी छाती यसरी तन्काउने अनि अगाडि ताली, अगाडि ताली पड्काउन श्वास छोड्ने। हात पछाडि लानु पर्दैन, यति मात्रै गर्दा हुन्छ मन्जुनाज्यू। यसरी यति मात्रै छाती तन्काउने अनि ताली पड्काउने। ल ल श्वास एकछिन रोकौँ। अब दुईटै हातलाई यसरी फ्याँक्ने, कम्मर मर्काउने, पुरै कम्मर मर्केछ है।
एकछिन श्वास रोक्ने, अब श्वास लिने, अनि अब नमस्कार प्राणायाम है। एकदम यसरी सजिलो, यस्तो सबै थाहा छ नि हामीलाई। ल, आहा, हेर्नु त कति राम्रो विधि यो, हेर्नु त यो पहिला कोरोनाको समयमा यो सौर्यकान्ति ध्यान विधि यति यति लोकप्रिय थियो, यति भयो। यो हाम्रो जीवन विज्ञानको सबै विधिहरूमा सबैभन्दा बढ्ता चाहिँ मान्छेहरूले प्रयोग गरेको विधि हो यो। यो विधि चाहिँ कोरोना कालमै हाम्रो गुरुदेवहरूले चाहिँ सम्पादन गर्नुभएको विधि हो। यो एकदम ऐतिहासिक विधि हो। हेर्नु त, यसले आज हाम्रो मुटु फोक्सोलाई यति दह्रो बनायो, यति दह्रो बनायो, हाम्रो चाहिँ पुरै छातीको भाग, हाम्रो कुम पाखुरा समेत पनि मजबुत भएको चाहिँ छ भनेदेखि तल पुरै हाम्रो कुण्डलिनी ऊर्जा एकदम ऊर्ध्वगमन भएको छ, हाम्रो ऊर्जा माथि माथि उठिरहेको छ। त्यो अनुभव, त्यो भान गर्ने हेर्नु त, पुरै हाम्रो आजको शरीरको ऊर्जा पुरै सक्रिय भएर सधैँ सधैँ तल तल बसिरहने त्यो ऊर्जा आज माथि उठेको छ हेर्नु त पुरै।
शान्त शान्त शान्त। याद गर्ने ल, पुरा हामीले गरेको यो विधिलाई पुरा सम्झिने। हेर्नु त, हामीले सूर्य नमस्कार आसन गऱ्यौँ है। अनि अहिलेको यो सौर्यकान्ति प्राणायाम जुन मुख्य हाम्रो आजको साधना थियो हजुर, ZTE blade A52 भनेर हजुर हामी अब बसेर गर्छौँ हजुर। अब हामी योभन्दा पछि ध्यानमा जानुपर्छ हामी।